भूपेन्द्रले फेरि पनि देखाए नराम्रो व्यवहार। ओ साथीहरू, भुन्टी सिरियलको नयाँ आएको भागमा भूपेन्द्रले सबै गल्ती भुन्टीको नै छ, मेरो केही पनि गल्ती छैन भन्दै सबै आरोपहरू भुन्टीमाथि लगाएर फेरि पनि भुन्टीलाई नराम्रो व्यवहार देखाएका छन्। एक त भूपेन्द्रले अहिले भुन्टी गुमाइसकेका छन्। आफूले गल्ती गर्दा पनि आफ्नो गल्ती छैन भन्दै आफ्नो गल्ती नस्वीकारेका भूपेन्द्रले अहिले भने भुन्टीलाई गुमाउनु परेको छ, या भनौँ भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेर आफ्नो माइतीघर गएको कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, भुन्टीले अहिले भने भूपेन्द्रलाई सधैँको लागि छाडेर आफ्नो माइतीघर गएकी छिन्। भूपेन्द्रले दिएको दुःख अनि पीडा सहन नसकेर भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेर गएकी हुन्। भूपेन्द्रले भने आफ्नो श्रीमती भुन्टीलाई निकै नै नराम्रो व्यवहार देखाउँछन्। हो साथीहरू, भुन्टीले गहना बेचेकी थिइन्। भूपेन्द्रले भने भुन्टीले गहना बेचेको विषयलाई ठुलो मुद्दा बनाएर भुन्टीलाई नराम्रो व्यवहार गर्छन्। यसरी भुन्टीलाई नराम्रो व्यवहार गरिसकेपछि भने त्यहाँनिर हामीले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको देख्न सक्छौँ। आखिर भुन्टीले आफ्नी आमाको उपचार गर्नको लागि नै त ती गहना बेचेकी थिइन्, तर भूपेन्द्रले भने यसलाई निकै नै ठुलो मुद्दा बनाउँछन्। यता टोकलेले सबै पैसा ल्याएर तिर्दा पनि भूपेन्द्रको व्यवहारमा परिवर्तन आएको थिएन। त्यही भएर भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेर गएको हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। भुन्टीले भने धेरै दुःख अनि पीडा सहेर भूपेन्द्रसँग बसिरहेकी थिइन्। आफ्नो श्रीमानले त साथ दिन्छन्, सहयोग गर्छन् अनि आफूलाई माया गर्छन् भन्ने आश भुन्टीलाई थियो, तर भूपेन्द्रबाट पनि त्यस्तो केही पनि व्यवहार नदेखिसकेपछि अनि जहिले पनि भूपेन्द्रले आफूलाई आरोप लगाएर दुःख मात्र दिएको कारणले गर्दाखेरि भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेर आफ्नो माइतीघर गएकी हुन्। भूपेन्द्रले भुन्टीलाई यति धेरै नराम्रो व्यवहार देखाउनु हुँदैन थियो। भूपेन्द्रबाट निकै ठुलो गल्ती भएको छ। भुन्टीलाई आफ्नो साथमा रहँदा भुन्टीको महत्त्व बुझ्न नसकेका भूपेन्द्रले पक्कै पनि भुन्टी गुमाइसकेपछि पक्कै पनि पछुताउनु पर्छ। ओ साथीहरू, भूपेन्द्र पक्कै पनि पछुताउनु पर्छ। आफ्नो साथमा रहँदा भूपेन्द्रले कहिले पनि भुन्टीको महत्त्व बुझ्न नै सकेनन्। अब भुन्टीलाई गुमाइसकेपछि केही समयमा नै भूपेन्द्र पछुताउनेछन्। यता भुन्टीले सधैँको लागि भूपेन्द्रलाई छाडेर गइसकेको कुरा भने उता भुन्टीको बुवाले पनि थाहा पाएको हामीले देख्न सक्छौँ। हो साथीहरू, भुन्टीका बुवाले पनि यो सबै कुराहरू थाहा पाएका छन्। भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेर आफ्नो माइती घर फर्केकी हो रहेछ भन्ने कुरा भुन्टीका बुवाले थाहा पाएका हुन्। यता टोकले अनि भुन्टी घरको छतमा बसेर कुराकानी गरिरहँदा भुन्टीका बुवाले पनि सबै कुरा सुनेका हुने रहेछन्। भुन्टीका बुवाले सम्पूर्ण कुराहरू थाहा पाएका छन् अनि आफ्नी छोरीको घरबार बिग्रिने पर्यो भनेर भुन्टीका बुवा भने धेरै चिन्ता लिइरहेका छन्। भुन्टीले भने आफ्नो बुवालाई सम्झाइ बुझाइ गर्दै, मेरो विषयमा तपाईँले कुनै पनि चिन्ता नलिनु, मैले भूपेन्द्रलाई सधैँको लागि छाडेर आएकी हुँ। मैले त्यो घरमा बसेर सबैजनासँग राम्रो व्यवहार गरेँ, सबैजनालाई राम्रो व्यवहार गरेर सबैजनालाई मिलाएर राख्ने कोसिस गरेँ, तर म जति कुराहरू सहन्थेँ त्यति धेरै मलाई सबैजनाले हेप्न थाले। अन्तिममा मैले त्यो घरमा बस्न नसकेर छाडेको हुँ। तपाईँको ज्वाइँ भूपेन्द्रले पनि धेरै कचकच गर्नुभयो, मलाई नराम्रो व्यवहार गर्नुभयो अनि दाइसँग पनि नराम्रो व्यवहार गर्नुभयो। दाइले पनि मलाई आफूसँगै जानुपर्छ भनेर भन्नुभयो। मैले पनि भूपेन्द्र अनि भूपेन्द्रको परिवारबाट दिएको दुःख अनि पीडा सहन सकिनँ, त्यही भएर मैले पनि भूपेन्द्रको घर छोडेर आएकी हुँ। तर तपाईँ भने यो विषयमा कुनै पनि चिन्ता नलिनु, छोरीको घरबार बिग्रियो भनेर तपाईँले चिन्ता लिनु पर्दैन। एउटा ढोका बन्द भयो भन्दैमा अन्य अवसरहरू नआउने भन्ने हुँदैन, अझ धेरै अवसरहरू आउन सक्छ। तर तपाईँले यो कुरा भने आमालाई नसुनाउनु होला। म त तपाईँलाई यो कुरा सुनाउन चाहदिनथेँ, तर तपाईँले त थाहा पाइहाल्नु भएछ। तर आमालाई भने यो कुरा नसुनाउनु होला, आमाको स्वास्थ्य अवस्था खराब छ, आमा झन् धेरै बिरामी पर्न सक्नुहुन्छ। मेरो विषयमा चिन्ता लिएर आमाले झन् धेरै तनाव लिन सक्नुहुन्छ, तर तपाईँले भने यो कुरा आमाको अगाडि नगर्नुहोला। पछि आमाको स्वास्थ्य अवस्था बिस्तारै ठिक भइसकेपछि म आफै आमालाई सबै कुरा भन्छु भन्दै भुन्टीले त्यहाँनिर भने आफ्नो बुवालाई सम्झाइ बुझाइ गर्छिन्। यता अहिले भने भुन्टीका बुवाले यसरी भुन्टीले आफ्नो श्रीमानलाई छाडेर आएकी छे भन्ने कुरा थाहा पाएका छन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा यता टोकले अनि अहिले भुन्टी भने घरको छतमा बसेर कुराकानी गरिरहँदा भुन्टीका बुवाले सम्पूर्ण सत्य कुरा थाहा पाएको त हामीले देख्न सक्छौँ नै। अहिले भने भुन्टीका बुवाले भुन्टीको विषयमा सबै कुरा थाहा पाएका छन्।
भुन्टी भने यो कुरा बुवालाई थाहा नहोस् भनेर खोजिरहेकी थिइन्, तर बुवाले सबै कुरा थाहा पाएका छन् भने भुन्टीकी दिदी जमुनाले पनि सबै कुरा थाहा पाएकी छिन्। त्यति मात्र नभएर अर्कोतिर भने टोकले र पूर्णिमाको भेट भएको पनि हामीले देख्न सक्छौँ। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमा र टोकलेको पनि भेट भएको छ। पूर्णिमा र टोकलेको सम्बन्ध पनि भूपेन्द्र अनि भुन्टीको जस्तै भएको थियो। उनीहरूको सम्बन्ध पनि बिग्रेको पैसाकै कारणले गर्दाखेरि हो भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि बिग्रेको थियो, तर नयाँ भागमा हामीले पूर्णिमा र टोकलेको भेट भएको, विशेष गरी पूर्णिमा भने टोकलेसँग सहयोग माग्न आएको हामीले देख्न सक्छौँ। पूर्णिमा त्यहाँनिर टोकलेसँग सहयोग माग्न आएकी थिइन्। कान्छी आमाले घर छाडेर गएको कारणले गर्दाखेरि बुवाले मेरै कारणले कान्छी आमाले घर छाडेर गई भनेर भन्नुभएको छ। बुवाले यसको आरोप ममाथि लाउनु भएको छ, त्यही भएर बुवाको खुसीको लागि भए तापनि तपाईँले कान्छी आमालाई फकाएर घर ल्याइदिनु पर्यो। म फकाउन गएँ भने कान्छी आमा मान्नु हुँदैन, त्यही भएर तपाईँले जसरी पनि कान्छी आमालाई फकाएर घर ल्याइदिनु पर्यो भन्दै पूर्णिमा त्यहाँनिर टोकलेसँग सहयोग माग्नको लागि आएकी थिइन्। तर टोकलेले कहाँ यति सजिलै पूर्णिमाको कुरा टेर्नेवाला थिए र, किनभने विगतमा जस्तो व्यवहार पूर्णिमाले देखाएकी थिए अनि जति धेरै बदनाम पूर्णिमाले गरेकी थिए त्यो कुरा टोकलेले अझसम्म बिर्सेका थिएनन्। मलाई गाह्रो पर्दा अनि मेरी आमा बिरामी पर्दा उपचारको लागि म पैसा सहयोग माग्न आउँदा तिमीहरूले मलाई कस्तो व्यवहार देखाएका थियौ, मलाई पैसा नदिएर मेरो बदनाम गरेका थियौ, अनि अहिले चाहिँ म तिमीहरूलाई सहयोग गर्नुपर्ने, मबाट यस्तो काम हुँदैन, म तिमीहरूलाई सहयोग गर्नेवाला छुइनँ भन्दै टोकलेले त्यहाँनिर भने पूर्णिमालाई जवाफ दिन्छन्। त्यहाँनिर भने पूर्णिमा अनि टोकलेको झगडा पर्ने अवस्था आइसकेको थियो। ओ साथीहरू, पूर्णिमा अनि टोकलेको झगडा पर्ने अवस्था आइसकेको देखेर भुन्टीले भने आफ्नो दाइ टोकलेलाई सम्झाउँदै तपाईँले भने अनुसार मैले तपाईँको कुरा टेरेर भूपेन्द्रलाई उसैको घरमा छाडेर म तपाईँसँग आएको छु, तपाईँले भनेको कुरा मैले माने, अब तपाईँले भने मेरो कुरा मान्नुपर्छ, तपाईँ भाउजूले भए ठाउँमा गएर कान्छी आमालाई फकाएर घर फिर्ता ल्याउनुपर्छ भन्दै यसरी भुन्टीले पनि आफ्नो दाइलाई सम्झाउँछिन्। भुन्टीले सम्झाइसकेपछि मात्र टोकले पनि भुन्टीले भनेको कुरा मान्न तयार हुन्छन्। हो साथीहरू, भुन्टीले यदि सम्झाएकी थिएनन् भने टोकलेले पूर्णिमालाई सहयोग गर्नेवाला थिएनन्। यता भुन्टीले सम्झाइ बुझाइ गर्छिन्, किनभने भुन्टी भने आफ्नो दाजु अनि भाउजूको सम्बन्ध राम्रो होस्, उहाँहरूको सम्बन्ध नबिग्रियोस् भनेर चाहिरहेकी हुन्छन्। यही कारणले गर्दाखेरि भुन्टीले भने त्यहाँनिर टोकलेलाई सम्झाइ बुझाइ गर्छिन् अनि टोकले पनि कान्छी आमालाई फकाउनको लागि भनेर कान्छी आमासँग जान्छन्, पूर्णिमासँग गएर कान्छी आमालाई फकाउनको लागि जान्छन्। यता टोकलेलाई नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि अनि पूर्णिमाले झगडा गरेको कारणले गर्दाखेरि पूर्णिमाकी कान्छी आमाले घर छाडेर गएकी थिइन्। घर छाडेर गइसकेपछि कान्छी आमा पक्कै पनि मन्दिरमा नै हुन्छन् भन्ने कुरा पूर्णिमा अनि टोकले दुवैजनालाई थाहा थियो। त्यही भएर उनीहरू दुवैजना भने सुरुमा मन्दिरमा पुग्छन्। मन्दिरमा पुगेर कान्छी आमालाई टोकलेले फकाउन थाल्छन्। तपाई त त्यो घरको परिवारको सदस्य मान्छे, त्यही भएर तपाईले यसरी घर छाडेर आउनु राम्रो हुँदैन, तपाई भने अब त्यो घरमा फिर्ता जानुपर्छ, घरमा बुवा चिन्ता लिएर बसिरहनु भएको छ भन्दै त्यहाँनिर भने टोकलेले आफ्नी कान्छी आमा या भनौँ पूर्णिमाकी कान्छी आमालाई सम्झाइ बुझाइ गर्छन्। यता पूर्णिमाकी कान्छी आमा भने टोकलेले पनि घर छाडेर गएको कुरा गर्न थाल्छिन्। टोकलेले भने कान्छी आमालाई सम्झाउँदै म त त्यो घरको ज्वाइँ परे, सधैँको लागि त्यो घरमा बस्नु उचित थिएन, त्यही भएर मैले त्यो घर छाडेको हुँ, तर अहिले भने मेरो अनि पूर्णिमाको सम्बन्ध पनि राम्रो भइसकेको छ, त्यही भएर तपाई पनि अब भने त्यो घरमा फर्किनुपर्छ भन्दै टोकलेले त्यहाँनिर कान्छी आमालाई भन्छन्। यही कारणले गर्दाखेरि कान्छी आमा या भनौँ पूर्णिमाकी कान्छी आमा पनि घर फर्केकी छिन्। यता टोकलेले कान्छी आमालाई फकाउनको लागि मात्र पूर्णिमा र आफ्नो सम्बन्ध राम्रो भयो भनेर त्यहाँनिर झुटो कुरा गरेका हुन्। वास्तवमा हेर्ने हो भने पूर्णिमा र टोकलेको सम्बन्ध अझै पनि राम्रो हुन सकेको छैन। टोकलेले अझै पनि पूर्णिमालाई माफ गरेका छैनन्, किनभने टोकले अप्ठ्यारोमा पर्दा टोकलेलाई साथ अनि सहयोग गर्नको लागि पूर्णिमा आउनुको सट्टा पूर्णिमा र पूर्णिमाको बुवा मिलेर टोकलेको बदनाम अनि बेइज्जत गरेका थिए। यो कुरा टोकलेले अझसम्म पनि बिर्सन सकेका छैनन्। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्र अनि भुन्टीको विषयमा कुरा गरिरहँदा उनीहरूको सम्बन्ध बिग्रेको अनि भुन्टीले भूपेन्द्रलाई छाडेर आएको कुरा त हामी सबैलाई थाहा छँदैछ। ओ साथीहरू, भुन्टीले भूपेन्द्रलाई छाडेर आफ्नो माइती घर आएकी थिइन्। भुन्टीले आफ्नी आमासँग माइतमा कुराकानी गरिरहँदा भुन्टीकी आमाले पनि भुन्टीले आफ्नो सबै गहना बेचेर उपचारको लागि पैसा हस्पिटलमा दिएको कुरा आमाले थाहा पाएकी थिइन्। बिरामी परेकी आमाले गहना तैँले सबै बेचेर मेरो उपचारको लागि खर्च गरिसरे अनि तेरो र ज्वाइँको यसै विषयलाई लिएर ठुलो झगडा परिरहेको थियो भन्ने मैले सुनेको छु, झगडा गरेर त आएकी होइन नि भन्दै त्यहाँनिर भने भुन्टीकी आमाले भुन्टीलाई प्रश्न गर्छिन्। भुन्टीले भने त्यस्तो केही पनि भएको छैन, ज्वाइँसँग अनुमति लिएर नै म आएको हुँ भन्दै त्यहाँनिर भुन्टीले आफ्नी आमालाई त भन्छिन्, तर भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेको थियो अनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई घरदेखि निकालिदिएका या भनौँ भुन्टीले घर छाडेर आएको कुरा भुन्टीले आफ्नी आमालाई सुनाएकी छैनन्। भुन्टीका बुवालाई त यो कुरा थाहा छ, तर आमाले भने यो कुरा थाहा पाउनुभयो भने आमाले चिन्ता लिएर झन धेरै समस्यामा पर्न सक्नुहुन्छ, झन धेरै बिरामी पर्नुहुन्छ भनेर भुन्टीले आफ्नी आमाबाट यो कुरा लुकाएकी हुन्। यता भुन्टीले आफ्नी आमासँग मजाले कुरा पनि गर्न सक्दिनन्। आमासँग झुटो कुरा गरिरहेको भनेपछि भुन्टीले पनि आफ्नी आमासँग आँखा जुदाएर कुरा गर्न सक्दिनन्। यता अर्कोतिर भने भूपेन्द्रलाई भूपेन्द्रका दाइले सम्झाइ बुझाइ गर्छन्, तैँले किन यसरी भुन्टीसँग नराम्रो व्यवहार गरिस्, तेरै पक्कै पनि तेरो गल्ती थियो, त्यही भएर तैँले यसरी भुन्टीसँग रिसाएर यो अवस्थामा पुगेको होलास्, के के भयो मलाई नडाटिकन सबै कुरा भन् भन्दै भूपेन्द्रका जेठा दाई भुवनले भने भूपेन्द्रलाई प्रश्न गर्छन्। भूपेन्द्रले भने सबै कुरा भन्न थाल्छन्, तर सबै गल्ती भुन्टीको छ भनेर भन्छन्। मलाई पैसाको आवश्यकता परेको थियो, तपाईसँग पनि कसरी पैसा माग्नु, उसै त बिजनेसमा त्यति धेरै घाटा भइरहेको छ अनि मैले गर्दा दुर्घटनामा परेको त्यो घाइतेको श्रीमती पनि घरमा पैसा माग्नको लागि आएकी थिए, त्यो घाइतेलाई पनि हस्पिटलबाट निकाल्नु पर्ने थियो। यो अवस्थामा मैले कहाँबाट पैसा ल्याउने भनेर धेरै सोचेँ, तपाईसँग पनि कतिपटक पैसा माग्नु भनेर मैले यो पटक भने भुन्टीको गहना बेचेर त्यो घाइतेलाई हस्पिटलबाट निकाल्नको लागि भनेर भुन्टीसँग गहना मागेको थिएँ। जब मैले भुन्टीसँग त्यो गहना मागेँ, भुन्टी भने अक्क न बक्क पर्दै त्यहाँनिर गहनाको विषयमा कुरा गर्दा उनी धेरै डराउन थालिन्। निशब्द भएर मसँग गहनाको विषयमा कुरा नै गरिनन्। पछि मैले मजाले प्रश्न गर्दा भुन्टीले त त्यो गहना पहिला नै बेचेर आफ्नी आमाको उपचार गरेकी रहेछिन् अनि यसरी मलाई सोध्दै नसोधी गहना बेचेको भनेर म भुन्टीसँग रिसाएको थिएँ। मैले उसको दाइलाई फोन गरेर थपक्क गहना बेचेको पैसा मलाई आजको आज चाहिन्छ भनेर के भनेको थिएँ। उसको दाइ पैसा लिएर आयो अनि आफ्नी बहिनीलाई लिएर गयो। मैले भुन्टीलाई रोक्ने कोसिस पनि गरेँ, तर मेरो कुरा सुन्नुको सट्टा ऊ भने आफ्नै दाइको कुरा सुनेर आफै गल्ती गर्ने अनि आफै घुर्के लगाउँदै माइततिर जाने। त्यही भएर अब भने म भुन्टीलाई फकाउनेवाला छुइनँ भन्दै भूपेन्द्रले त्यहाँनिर आफ्नो दाइलाई भन्छन्। यता भूपेन्द्रका दाइले भने अनि तँबाट पनि पक्कै केही गल्ती भयो, भुन्टीले पनि पक्कै गल्ती गरिन्, तँलाई सोधेर मात्र गहना बेच्नु पर्थ्यो, तर तँलाई नसोधी गहना बेचिसकेपछि पक्कै भुन्टीबाट पनि गल्ती भएको छ, तर तैँले भुन्टीलाई माफ गरिदिनुपर्छ, नत्र भने तँलाई गाह्रो पर्न सक्छ भन्दै भूपेन्द्रलाई भने भूपेन्द्रका जेठा दाइले सम्झाउँछन्। तर भूपेन्द्रले भने आफ्नो गल्ती नभएको कुरा गर्छन्, तर भूपेन्द्रले निकै ठुलो गल्ती गरेका छन्। हो साथीहरू, यसरी भुन्टीलाई नराम्रो व्यवहार गर्नेदेखि लिएर टोकलेलाई फोन गरेर थर्काएका अनि भुन्टीलाई पटक पटक भूपेन्द्रले नराम्रो व्यवहार गरेको हामी सबैलाई थाहा छँदैछ। यता भूपेन्द्रले अहिले भने आफ्नो बिजनेसमा ध्यान दिने कुरा गरेका छन्। यता जेठा दाइले भने भूपेन्द्रलाई सम्झाउँदै तँलाई जहिले आफ्नो श्रीमती भुन्टीको आवश्यकता पर्छ तब फकाउन जानु, तर तेरो पारिवारिक कुराले भने व्यापार अनि बिजनेसमा असर पर्नु भने हुँदैन। उसै त बिजनेस घाटामा छ, त्यसमाथि पनि अब हामी धेरै घाटा खान सक्ने अवस्थामा छैनौँ, अब भने तैँले मजाले बिजनेसमा ध्यान दिनुपर्छ भन्दै त्यहाँनिर भने भूपेन्द्रका जेठा दाई भुवनले भनेको हामीले देख्न सक्छौँ। भूपेन्द्र पनि अब भने भुन्टीको विषयमा सोचेर चिन्ता नलिकन थपक्क बिजनेसमा राम्ररी ध्यान दिने कुरा गर्छन्। यसरी अहिले भने भूपेन्द्रले मजाले बिजनेसको विषयमा कुरा गरिरहेका छन् भने बिजनेसमा ध्यान दिने कुरा आफ्नो दाइसँग गरेको हामीले देख्न सक्छौँ। भूपेन्द्रले आफ्नो गल्ती भने स्वीकारेनन्, आफूबाट गल्ती भएको छ भन्ने कुरा भूपेन्द्रले अझसम्म पनि स्वीकारेका छैनन्। भूपेन्द्रले मात्र नभएर भूपेन्द्रका सम्पूर्ण परिवारले भुन्टीलाई पटक पटक दुःख दिँदै आइरहेका छन्। ओ साथीहरू, भूपेन्द्रले त कयौं पटक भुन्टीलाई दुःख दिए नै, त्यति मात्र नभएर भीम, बालकुमारी, भूमिका सबैजना मिलेर भुन्टीलाई कयौं पटक दुःख अनि पीडा दिएका छन्। यता भुन्टीले भने बालकुमारीबाट कयौं पटक दुःख अनि पीडा सहनु पर्यो। बे गरेर आउने बित्तिकै भुन्टी पढ्न चाहन्थिन्, तर बालकुमारीको कारणले गर्दाखेरि भुन्टी पढ्न पनि पाइनन्। त्यति मात्र नभएर भूमिकाले पनि कयौं झुटा आरोपहरू लगाएर भुन्टीलाई फसाएर भूपेन्द्रको जीवनबाट अलग बनाउने, त्यति मात्र नभएर भुन्टीलाई जेल हाल्ने कोसिस गरिन्। ओ साथीहरू, भूमिकाको आफ्नै गल्तीका कारणले गर्दाखेरि भूमिकामाथि दुर्व्यवहार भएको थियो, तर भूमिकाले यसको आरोप आफ्नी भाउजू भुन्टीमाथि लगाई। भुन्टीको कारणले गर्दाखेरि नै यो सब भएको हो भन्दै झुटो आरोप भूमिकाले आफ्नी भाउजूलाई लगाएर जेल हाल्ने कोसिस समेत गरेकी थिए। त्यति मात्र नभएर यता भूपेन्द्रले पनि कयौँ पटक भुन्टीलाई यसरी नराम्रो व्यवहार देखाइसकेका छन्। त्यही भएर भूपेन्द्रको परिवारबाट यसरी पटक पटक दुःख अनि पीडा सहनु परेको कारणले गर्दाखेरि अहिले भने भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाड्न तयार भएकी हुन्। भूपेन्द्रले सबैजनासँग राम्रो व्यवहार गरिन्, सबैजनालाई मिलाएर राख्ने कोसिस गरिन् अनि जहिले पनि आफूले भने सबै गल्ती स्वीकारिन्। तर पनि यता भूपेन्द्रले भने भुन्टीलाई पटक पटक हेपी नै रहे। यसरी भुन्टी जब जब राम्रो व्यवहार गर्ने गर्थिन् भूपेन्द्र अनि भूपेन्द्रको परिवारले पटक पटक भुन्टीलाई हेप्ने गर्थ्यो। यसरी पटक पटक भुन्टीले भने दुःख अनि पीडा पाइ नै रखिन्। भुन्टी त आफ्नै श्रीमान भूपेन्द्रको आश गरेर यता बालकुमारी अनि भूमिकाले दिएको दुःख सहेर त्यहाँ बसेकी थिइन्। तर पनि अहिले भने भूपेन्द्रले पनि त्यस्तै व्यवहार देखाइसकेपछि भुन्टीले पनि भूपेन्द्रलाई सधैँको लागि छाड्न बाध्य भएकी हुन्। यता भूपेन्द्रले भने एकदमै ठुलो गल्ती गरेका छन्। भुन्टी आफ्नो साथमा रहँदा भुन्टीको महत्त्व बुझ्न नसकेका भूपेन्द्रले भुन्टीबाट अलग भइसकेपछि पक्कै पनि भुन्टीको महत्त्व बुझ्नेछन् अनि पक्कै पनि भूपेन्द्र पछुताउनु पर्नेछ। हो साथीहरू, भूपेन्द्रले अहिले एकदमै ठुलो गल्ती गरेका छन् अनि पक्कै पनि भूपेन्द्र पछुताउनेछन् भन्ने को हुनुहुन्छ। भुन्टीले यसरी भूपेन्द्रलाई सधैँको लागि छाडेर गएको कतिजनालाई मन पर्यो? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।